जा जा रे
नमस्कार, म प्रतिबिम्ब सुमन। आज पनि तपाईहरूमाझ एक कथा लिएर उपस्थित भएको छु। कथा भनौँ या प्रेम पत्र, मैले यसलाई पनि प्रेमपत्रको ढाँचामा लेखेको छु। शीर्षक सेन्ट इमेल, अर्थात् इमेल ड्राफ्टको दोस्रो भाग। जनवरीको महिना, जाडो असाध्यै बढेको छ। हुस्सुडम्म लागेको छ आकाशमा। यस्तो लाग्छ घामले पहिले आत्महत्या गरिसक्यो। अस्ट्रेलियाको मेलबर्न सहर अन्य सहरभन्दा चिसो छ, मेरो मन जस्तै। म एक्लै छु घरमा, बुढा नेपाल गएका छन् सासू बिरामी भएर। घरभित्र फुलै फुलका गमलाहरू छन्, मानौ कि स्वर्ग त्यही हो। तर मेरो मनभित्र पीडाका ठुला ठुला पहाडहरू छन्। यस्तो लाग्छ मेरो मनभन्दा ठुलो नर्क अन्त कतै छैन। छन त सब थोक छ आज मसँग, हुनुपर्ने मान्छे बाहेक। म आत्तिन्छु, घरमा भएको सानो छोरालाई फोन गर्न खोज्छु तर लाग्दैन। मेरो 2 वर्षको छोरो नेपाल छ, म अस्ट्रेलिया। म छोरालाई सम्झन्छु, माया लागेर आउँछ। बुढालाई सम्झन्छु, घृणा जागेर आउँछ। मैले सोचेको संसार यो होइन र हुँदै होइन। म त्यत्तिकै रोइदिन्छु। मेरो नाम मात्रको बुढो नेपाल गएर ठिकै भयो। ऊ मसँगै भएको बेला मन खोलेर रुन पनि कहाँ पाउँछु र म। मलाई ऊ नभएकै ठिक लाग्छ। म युट्युब खोल्छु, खोल्न साथ छक्क पर्छु। रिकमेन्ड भिडियोमै तिम्रो नाम र फोटोसहित प्रेम पत्र, इमेल ड्राफ्ट लेखिएको एक कथा भेटिन्छ। म अचम्ममा पर्दै भिडियोमा क्लिक गर्छु। हुन त स्किप गरेको भए पनि हुन्थ्यो भिडियो, तर तिम्रो नाम भएको भिडियो म कसरी स्किप गर्न सक्छु र? फेरि तिमीले प्रश्न गरौला, जीवनबाट नै स्किप गरेकाहरूले जब भिडियो स्किप गर्न कुन आइतबार पर्खनुपर्छ र? त्यस्तो होइन सुमन, कहिलेकाहीँ अरूको निम्ति पनि स्किप गरिदिनु पर्दो रहेछ कतिपय कुराहरू। कथा सुन्दै गएँ, तिमीले त मलाई नै पो लेखेको रहेछ प्रेम पत्र। कथाले मलाई कहाँ कहाँ पुर्यायो, नोस्टाल्जिक बनायो। म धेरै बेर रोएँ कथा सुनेर। तिमीलाई अँगालो हालेर रुन मन लाग्यो। तिम्रो म प्रतिको प्रेम र सम्मान देखेर नतमस्तक भएँ। तिमीले इमेल पठाउन नसकेर के भयो त? म पठाउँछु तिमीलाई इमेल। तिम्रो इमेलको ड्राफ्ट बक्समा जस्तै मेरो दिमागमा पनि धेरै इमेलहरू छन् अटोमेटिक सेभ भएका। सुमन, म तिमीलाई प्रेमी या धोकेबाज केही भन्दिनँ, त्यो अधिकार पनि छैन मसँग। तिमी मेरो प्रेमी हौ भनेर दावा गरौँ, म आफ्नो प्रेम पुष्टि गर्न सक्दिनँ। धोकेबाज हौ भनेर दोष लगाउँ, म आफै टाढा भएको थिएँ तिमीबाट। के भनौँ म तिमीलाई, तिमी त मेरो भगवान हौ। कुनै दिन तिम्रो संसार नै स्वर्ग थियो मेरा लागि, अनि तिमी त्यो स्वर्गको राजकुमार। सुमन, तिमीले इमेलमा भनेको थियौ नि, एउटै कुरालाई दुईजनाले हेर्ने दृष्टिकोण फरक हुन्छ। जस्तो कि छोडेर गएकाहरूलाई कतिका आँखाहरूले धोकेबाज देख्छन् त कतिका आँखाहरूले प्रेमी। हो, यो सत्य हो। छोडेर गएकाहरू त धोकेबाज हुँदैनन् भने छुट्याइएकाहरू कसरी धोकेबाज हुन सक्छन्?
मंदिरवा सुन पावे मोरे सास।
म तिमीबाट टाढा छु, यसको मतलब यो होइन कि म तिमी बिना खुसी छु। यसको मतलब यो पनि होइन कि मलाई तिम्रो सम्झना नै आउँदैन। सम्झना आउँछ सुमन, असाध्यै आउँछ। कहाँ तिम्रो अनुको जीवन तिमीले सोचे झैँ रेडियमको उज्यालो जस्तै चम्किलो छ र? लाइटर समेत नभएको बेला निभेको मैनबत्ती जस्तै अन्धकार छ सुमन अनुको जीवन पनि। मेलबर्नको घर, गाडी, फेसबुकमा मुस्कुराएका फोटाहरू कहाँ खुसीका मापकहरू हुन् र? त्यो एसीवाला गाडीले कहिल्यै विराटनगरको घाममा तिमीसँग साइकल डोर्याउँदै हिँडे जति खुसी दिन सकेन। मेलबर्नको सुन्दर घरले कहिल्यै तिम्रो झुपडीमा बसेर जिस्कँदै नेपाली फिल्म हेरे जति शान्ति दिन सकेन। न फेसबुकमा हालिएका फोटाहरूले नै तिमीसँग लुकी लुकी च्याट गर्दाको जति मजा दिएका छन्। म यो सम्बन्धबाट कति पनि खुसी छैन। मलाई पिरोल्छ यो सम्बन्धले।
खुसी हुने मन कसलाई हुन्न र, तर खोसिएका छन् मेरा खुसीहरू। तिमीसँग छुटिएपछि तिम्रो अनुको जीवनमा के भयो सुन्न चाहन्छौ? सुन्ने हिम्मत छ तिमीसँग? सुमन, तिमीलाई लाग्दो हो म एक्कासी मेरा खुसीले कलेज आउन छोडेँ, तर तिमीलाई के थाहा मेरो बाध्यता। मलाई कलेज आउनै दिएन। जसरी अनुलाई भेट्न सुमन तडपिएको थियो, त्यसरी नै सुमनलाई भेट्न अनु पनि तडपिएकी थिए। तिमी र मेरो फेसबुकमा कुरा हुँदाहुँदै झगडा परेपछि मेरो मोबाइल खोसियो। तिमीलाई सबतिरबाट मेरो आँखै अगाडि ब्लक गरिदिए बाउ आमा र दाई मिलेर। मलाई असह्य पीडा भयो। तिम्री अनु सुमनसँग नबोली कसरी बस्न सक्छे? अरू त के नै गर्न सक्थेँ र म। म दिनरात रोएको रोए गर्न थालेँ। म तिमीलाई भेट्न यसरी तडपन्थेँ जसरी पानी भेट्न तडपियोस् बगरमा पछारिएको माछी। घरमा मेरो बिहेको तयारी चलेको थियो। बिना मन्जुरी मैले आत्महत्या गर्छु भनेर धम्की दिएँ। मेरो व्यवस्थामा सबै हाँसिदिए, मानौ मैले जोक सुनाइरहेकी छु। मलाई असाध्यै पीडा हुन्थ्यो तिमीसँग बोल्न भेट्न नपाउँदा। म एक पशुलाई खोरमा थुने जसरी कोठामा थुनिएको थिएँ। तिमी मेरो घर आउने अघिल्लो दिन, अर्थात् तिमी र म नभेटेको 14 दिनको दिन मैले आत्महत्याको प्रयास पनि गरेकी थिएँ। 14 दिनदेखि मलाई एक पशुलाई जसरी कोठामा थुनिएर राखिएको थियो। न मसँग फोन थियो न बोल्ने साथी नै। म कति तडपन्थेँ तिमीसँग बोल्न नपाएर। यस्तो लाग्थ्यो हामी सँगै हिँड्ने बाटो पनि म जस्तै दुखी होला अचेल। त्यही बाटोमा तिमीले चाल्ने पाइलाहरू कति उदास होलान्, कति फिक्का होलान्, म कल्पना समेत गर्न सक्दिनँ थिएँ। मेरो बिहे हुँदैछ मलाई यति थाहा थियो, कोसँग त्यो पनि थाहा थिएन। थाहा होस् पनि कसरी? न मलाई बिहे गर्छेस् भनेर सोधियो, न केटा नि देखाइयो। देखाएकै भए पनि कसरी जान सक्थे र म अरूसँग? मनमा तिमी थियौ मेरो मनको राजा। तिमी जति सुन्दर मलाई अरू कोही लाग्दैन। अहिले यस्तो लाग्छ म प्यारसँग बेचिएकी रहेछु। हामी केटीहरूको जीवन पनि एक पशुको भन्दा कहाँ कम छ र सुमन। सिर्फ हाम्रो आवाज निस्कन्छ, पशुको निस्कन्न। फरक यति हो, आवाज भएकै कारण हामी हाम्रो पीडा देखाउन सक्छौँ, पशुहरू सक्दैनन्। हामी बोल्न छोडेको 14 दिनको दिन मम्मीले कोठामा आएर भन्नुभएको थियो, केटाको भोलि फ्लाइट छ अस्ट्रेलियाबाट, 15 गते बिहे। मैले बिहे गर्दिनँ भनेर रोएँ, कराएँ, तिम्रो नाम लिई लिई चिच्याएँ, तर मेरो चिच्याहट कसैले सुनेनन्। सिबा निर्जीव कोठा। म बेसहारा भएँ। मेरो एकमात्र सहारा आत्महत्या थियो। मैले आत्महत्या बाहेक केही सोच्नै सकिनँ। मैले सललाई घाँटीमा बाँधेर खाटमाथि मुढा राखी सिलिङ फेनमा सल बाँध्दै गर्दा दाइले देखेर मैले सलसम्म बाँध्न भ्याइनँ। मलाई पिटियो, गाली गरियो। त्यसपछि भने मेरो ड्युटीमा ढुक्कै एकजना बसे बिहेको दिनसम्म। म मर्न चाहन्छु, मलाई यति थाहा छ। म आत्महत्या गर्न अनेक उपायहरू खोज्छु। उपायहरू पनि प्रशस्तै छन्, तर समय अनुकूल छैन। मैले चाहेर पनि आत्महत्या गर्न पाएको छैन। म तिमीलाई सम्झन्छु। तिमीप्रतिको प्रेम 10 गुणा बढेर आउँछ। भन्छन् नि, आफूसँग भएको चिजको महत्त्व गुमिसकेपछि थाहा हुन्छ। मैले पनि थाहा पाएँ तिम्रो महत्त्व। आँखाभरि जलजली आइरहे तिमी र म जिस्कँदै हिँडेका निर्जीव गल्लीहरू, क्यान्टिन र चाउमिनका प्लेटहरू, सिनेमा हल र सधैँ मेरो छातीमा हात घुसाएर मसँगै टाँसिएर बस्ने मेरो हिरो, तास खेल्दा सधैँ तिमीले गर्ने प्रेमिल झेली, तिम्रो घरमा कोही नभएको बेला चुम्बक जसरी टाँसिएर सुत्ने दुई नाङ्गा शरीर, अनि सबै सबै। बिहेको दिन मलाई बेहुली बनाइएर निकालियो। खास म त्यो दिन अरूको नजरमा बेहुली र आफ्नो नजरमा एक लास थिएँ। सायद यो कुरा त तिमीलाई सम्झनाले पनि भनियोली। बिहेको दिन म जग्गेमै ढलेकी थिएँ। कतिले छारे रोग रहेछ भनेर हल्ला फिजाए। उनीहरूलाई के थाहा मेरो बिहे नै सबैभन्दा ठुलो रोग थियो, ब्लड क्यान्सरभन्दा प्राणघातक। सुमन, तिमीले के सम्झन्छौ मलाई थाहा छैन, पत्याउँछौ या पत्याउन्नौ त्यो पनि थाहा छैन। तर मैले बिहेको दिन पनि बेहुलाको अनुहार हेरिनँ। अझ भनौँ, मलाई अनुहार हेर्नै मन लागेन। आँखाभरि तिमी आइरह्यौ। मैले तिमीलाई आँसु बनाएर खसाएँ र खसाइरहेँ। जति खसाए पनि आँसुहरू सिद्धिएनन्। आँसु पनि तिम्रा यादहरू जस्तै जबरजस्त रहेछन्, आजसम्म सिद्धिएका छैनन्।
जा जा रे अपने।
बिहेको रात बेहुलाको घरमा जागरण थियो, बाजागाजासहित। मलाई नौमती बाजाका धुनहरू पनि मेरो अन्तिम संस्कारमा बजे जस्तै लाग्थ्यो। जति जति बाजाका धुनहरू चर्को चर्को आवाजमा बज्थे, त्यति त्यति म तिमीलाई सम्झन्थेँ। जति जति दमालाई जोर जोरले पिटेर आवाज निकालिन्थ्यो, त्यति त्यति तिम्रा सम्झनाहरू मेरो मुटुमा ठोकिन्थे र आँसु भएर निस्कन्थे। बेहुली भित्र्याउँदा जब खुट्टाले टेकेर बलेको दियो निभाउँदै भित्र पसाइयो, मलाई तिम्रो जीवन नै अन्धकार पारेर टाढा भएको भान उब्जियो। मेरो शरीरभित्र पसे पनि मेरो मन भने धेरै टाढा गइरहेको थियो, तिमीभन्दा टाढा।
को चाहते हैं क्या तुम हमको?
बिहेको भोलिपल्ट हेर्न मन नभए पनि बेहुलाको अनुहार देखियो, बाबा जस्तै उमेरको। मलाई यो मान्छे देख्दै घिन लाग्यो। म बिहेको दिनभन्दा भोलिपल्ट धेरै रोएँ। पछि बुझ्दा बाबाभन्दा 7 वर्ष मात्रै कान्छो रहेछ। मलाई त म कहाँ छु भनेर पनि थाहा थिएन। केटाको घर झापा हो भन्ने सुनेको थिएँ बिहे अघि। झापा हो या अन्य कुनै ठाउँ मलाई त्यो पनि थाहा भएन। मलाई त आफू लास र त्यो ठाउँ आर्यघाट जस्तो लागिरहेको थियो अनि त्यहाँ भएका मान्छेहरू मेरो मलामी। मलाई यो मान्छे मन पर्दैन। मलाई यो मान्छे भन्दा बढी मलाई मेरो परिवार मन पर्दैन। त्यो परिवार पनि के परिवार जसले मेरा खुसीहरू प्यारसँग बेच्यो। मलाई घृणा जागेर आउँछ मेरो परिवारसँग। मलाई फर्किएर जान समेत मन छैन मेरो घर, जसरी कहिले नफर्किएको के होस् एक लास। मैतालु पुर्याउन समेत जान मन छैन मलाई, तर म त्यो मान्छेको लागि गइदिनुपर्छ। अब मैले त्यही मलाई मन नपर्ने मान्छेलाई मन पराउनुपर्छ। मैले उसलाई मन परे पनि पराउनुपर्छ, मैले उसलाई मन नपरे पनि पराउनुपर्छ। म अत्तालिन्छु। म उसलाई तिमीलाई जसरी प्रेम गर्नै सक्दिनँ। मेरो मन पोल्छ। म आगोमा बसिदिन सक्छु, पानीमा पनि डुबिदिन सक्छु, तर म यो बाको उमेरको कुरूप मान्छेसँग बस्न सक्दिनँ। तर सत्य त्यही हो, मैले त्यो मान्छेसँगै जिन्दगी बिताउनु छ। म तिमीलाई सम्झन्छु। कहाँ तिमी मेरो सपनाको राजा, कहाँ यो कुरूप मान्छे। मेरा आँखाहरू त्यसै रसाउँछन्। बिहेको भोलिपल्ट यो मान्छे, जो मान्छे देख्नका लागि मेरो बुढो हो, ऊ र म एउटै कोठामा छौँ। एउटै कोठामा होइन, एउटै बेडमा। मलाई घिन लाग्छ। ऊ ममाथि पटक पटक हाबी हुन खोज्छ। उसले तिमीले जसरी मेरा भिजेका आँखाहरू पुछ्दैन। नरौ भन्नु त परको कुरा, किन रोएको भनेरसम्म सोध्दैन। मलाई थाहा छ, आज मैले प्रतिकार गरे पनि एक दिन समर्पण गर्नुपर्छ उसलाई मेरो शरीर। आज स्वीकार नगरे पनि भोलि स्वीकार्नुपर्छ यो सत्य। म लास जस्तै पल्टिदिन्छु, हलचल नै नगरी। उसले जबरजस्त मेरा लुगाहरू खोलिदिन्छ। म कुनै प्रतिक्रिया जनाउँदिनँ। प्रतिक्रिया मेरा निरीह आँखाहरूले जनाइरहेका छन्, भनिरहेका छन्, मेरो शरीर नछो, मलाई तँसँग घिन लाग्छ। यो मान्छेले तिमीले जसरी मेरा आँखाको भाव बुझ्दैन। उसले उसलाई मन लागेको बेला रातैभर आफ्नो पुरुषत्व देखाइरहन्छ। उसले बेला बेला मलाई उतिर तान्छ। मलाई घिन लाग्छ। म तिमीसँग जस्तो यो मान्छेसँग टाँसिएर सुत्नै सक्दिनँ। उसले तान्छ, तर म हलचल समेत गर्दिनँ। मानौ म लास हुँ र यो राक्षस लाससँग रमाइरहेको छ। बिहेको 3 दिनपछि हामी झापाबाट काठमाडौँ आएका थियौँ। बसको एउटै सिटमा दुईजना बसेर। मलाई यो मान्छेको गन्ध मन पर्दैन। म तिमीले प्रयोग गर्ने फक कम्पनीको सेन्ट र तिमीसँगै टाँसिएर बस्दाको बास्ना सम्झन्छु। मेरो आँखाहरू त्यत्तिकै रसाउँछन्। त्यो मान्छेले मेरा आँसुहरू पुसिदिन्छ। मलाई त्यो पनि मन पर्दैन। सोध्छ, किन रोएको अनु, घरको याद आयो? मलाई उसको प्रश्न पनि मन पर्दैन। म मेरो घर त सम्झन पनि चाहन्न।
म नबोलेरै जवाफ दिन्छु, घर होइन, मैले सुमनलाई सम्झिरहेकी छु। उसले बुझ्छ या बुझ्दैन मलाई थाहा छैन। उसले बुझे पनि नबुझे पनि मलाई मतलब नै छैन। उत्तर नपाएपछि उसले प्रतिप्रश्न गर्दैन। मलाई उसले प्रतिप्रश्न नगरेको भने मनपर्छ।
जा जा रे।
मलाई खुब आत्महत्या गर्न मन लाग्छ। सायद डिप्रेसनको थर्ड स्टेजमा पुगिसकेकी छु म। त्यो मान्छे मसँगै छ काठमाडौँ, तर मेरो मन तिमीसँग। जब बिहान झिसमिसमा बिउजन्छु, कञ्चनबारी चोकमा भेटेर तिमी र म चल्दै कलेज गएको। बिहान 8 बजीतिर क्यान्टिनमा अन्तिमको अलिकति खाएर छोरा जन्माउने कि छोरी जन्माउने भन्दै प्लेट खोसाखोस गरेको। कलेज सकिएपछि महेन्द्र मोरङ कलेजबाट कञ्चनबारी चोकसम्म जिस्कँदै हिँड्दै आएको। सबै सबै मेरो आँखाभरि आउँछन् र पोखिन्छन्। म तिमीलाई खुब सम्झन्छु, तर मेरो सम्झना पनि सिमलको भुवा जस्तै छ सुमन। उडेर माथि माथि पुग्छ तर तिमीसम्म पुग्दैन। सम्झना नपुगेर के भयो त, मेरो मन तिमीसँगै छ।
जा रे अपने।
मैले धेरै सम्झेँ तिमीलाई। मैले कति सम्झेँ भन्ने कुरा त्यो बेला खिचिएका फोटा र मेरा सुन्निएका आँखाहरूले बताउँछन्। जति प्रयास गरे पनि पानीमा आगो नबल्दो रहेछ, न त हुने रहेछ ढुङ्गामा नै खेती। म थाकिसकेकी थिएँ। दुब्लाएर 52 केजीबाट 38 केजी भएकी थिएँ। यसरी सम्झेँ, हाम्रो सम्बन्धको डोरी काटिदिए पापीहरूले। दसैँमा पिङ हालेको बाबियोको डोरी पो चोडिए जोड्न मिल्छ, हाम्रो त सम्बन्ध चुडिएको थियो, त्यो पनि कहिल्यै जोडिन नसक्ने गरी। बिहेको केही समयपछि यो मान्छेसँगै अस्ट्रेलिया आएँ म। जति मन बुझाउन खोजे पनि मन बुझ्दैन। मलाई यो मान्छे आज पनि मन पर्दैन, तर मन परे जस्तो गरिदिन्छु। जिन्दगी पनि एक रङ्गमञ्च जस्तै रहेछ सुमन। जस्तो तालमा मादल बज्छ त्यस्तै तालमा नाचिदिनु पर्ने। सँगै बसेपछि कुकुरको त माया लाग्छ भन्छन्, मान्छेको किन नलागोस्। म जति रुड भए पनि यो मान्छेले मलाई माया गर्छ अचेल। दिनमा मलाई पनि यो मान्छे ठिकै लाग्छ आजभोलि, तर राति ओछ्यानमा पुगेपछि राक्षस जस्तै व्यवहार देखाउँछ। मेरो इच्छा बिना नै आफ्नो पुरुषत्व देखाउँछ बार बार। मेरा नितम्बहरू टोक्छ, आफ्नै पोजिसन मिलाउँछ। म साँच्चै लास जस्तै हुन्छु यो मान्छेको अगाडि। उसले लासलाई पनि छोड्दैन। यो मान्छेसँग मलाई कहिले उत्तेजना हुँदैन। उसले भन्छ, तिमी लास जस्तै छौ अनु। म उसको उत्तर दिन जरुरी ठान्दिनँ। उसको पुरुषत्व स्खलित भएपछि ऊ अर्कोतिर फर्किएर सुत्छ। म हरेक पल तिमीलाई सम्झन्छु। मलाई बाँच्न कति पनि मन लाग्दैन। म आत्महत्या गर्न चाहन्छु, तर डाक्टरको एक रिपोर्टले म आत्महत्या पनि गर्न सक्दिनँ। मेरो पेटमा यो मान्छेको नासो हुर्कँदैछ। यो खबरले ऊ एकदमै खुसी छ अनि म एकदमै दुखी। पिण्ड खाने बेलामा म जस्तो श्रीमती पाएर दङ्ग छ। उसका साथीहरूले भनिदिन्छन् जाँड खाएको तालमा, भाउजू चाहिँ साँच्चीकै राम्री ल्याउनु भएको हो दाइले। ऊ त्यत्तिकै दङ्ग परिदिन्छ। म के गरौँ सुमन, मेरो पेटमा बच्चा आएपछि मैले आत्महत्या पनि गर्न सकिनँ। आफ्नो त कुनै प्रवाह थिएन, तर म कसरी अरूको ज्यान लिन सक्थेँ र? म निरीह भएँ, आत्महत्यासम्म गर्न नसक्ने निरीह। मेलबर्नमा उसको आफ्नै घर छ, पैसा पनि प्रशस्त। म प्रेग्नेन्ट भएपछि उसले मेरो खुब ख्याल गर्यो। म भने सधैँ उदास। मलाई तिम्रो मात्र सम्झना आउँथ्यो सधैँ। त्यसैले त होला मलाई कहिल्यै मेरो बढ्दै गरेको पेट देखाएर त्यो मान्छेलाई सोध्न मन लागेन, हाम्रो छोरा हुन्छ कि छोरी भनेर। तिमी त्यो मान्छेको ठाउँमा भइदिएको भए म यही प्रश्न सोधेर कति वाक्क पार्थेँ होला तिमीलाई। तिमी वाक्क मान्दै भन्थ्यौ होला, कति वाक्क लगाउँछे भन्या, कति पटक भन्नु छोरी जन्मिन्छे नि। फेरि म रिसाए जस्तो गरिदिन्थेँ होली। तिमीले आफ्नो कान मेरो ठुलो पेटमा लगेर छोरी म जन्मिएपछि बाबा र म मिलेर मामुलाई पिट्ने भन भन्दै फकाउँथ्यौ होला। फेरि म आफूलाई खुब सुरक्षित महसुस गर्दै तिमीसँग टाँसिएर सुत्थेँ होला। तर मेरो त्यस्तो सौभाग्य कहाँ छ र सुमन? म त यो बुढो मान्छे छेउतिर फर्किए भित्तातिर फर्किएर सुत्छु, अनि भित्तातिर फर्किए छेउतिर।
मेरो छोरो जन्मियो, ठिकै भयो। छोरी जन्मिएको भए खुब सम्झन्थेँ म तिमीलाई। नसम्झिएको त कुन पल छ र तिमीलाई, तर अझै मन दुखाउँथेँ। छोरो वर्षीको भएपछि नेपाल छोडेर आएकी छु सासू ससुरासँग। देख्नेहरूका लागि मसँग सब थोक छ, छोरो छ। मेरो मन बाहेक सारा संसारले मेरो बुढो मानिदिएको यो मान्छेसँग पैसा पनि प्रशस्तै। देख्नेहरूको नजरमा एकदमै भाग्यमानी मान्छे हुँ म। तर जीवन अरूले सोचेर देखे जस्तो कहाँ सजिलो हुँदो रहेछ र सुमन। सुन्नेहरूले बाँसुरीको मिठो धुन र देख्नेहरूले त्यसको सुन्दरता देख्छन्, तर उनीहरूलाई के थाहा बाँसुरी बन्न एक बाँस काटिनुपर्छ। त्यो बाँसुरीको धुन धुन मात्र होइन, बाँसको चित्कार पनि हो भनेर। सुमन, तिमीले फेरि प्रश्न गरौला, मान्छेहरूले समाजसँग त विद्रोह गर्छन्, जब परिवारसँग गर्न सकिँदैन? हो, नसकिँदो रहेछ सुमन, साँच्चीकै नसकिँदो रहेछ। कमजोरहरूले आफै जोगिनु पर्दो रहेछ। नपत्याए सिसालाई हेर त, ढुङ्गासँग जुझ्न गयो भने के हाल हुन्छ उसको? हुन त मलाई आफ्नो के हाल हुन्छ भनेर कुनै मतलब छैन। पटक पटक आत्महत्याको प्रयास पनि गरेँ, तर मलाई यो हाल हुन नदिएर मेरो जिन्दगी नै बेहाल बनाइदिए पापीहरूले। अहिले म छोराको मायाले न आत्महत्या गर्न सक्छु न बाँच्न नै। पटक पटक मरेर बाँचिरहेकी छु सुमन म पनि। सुमन, तिमी मात्र एक यस्तो मान्छे हौ जसले मेरो मनको कुरा बुझ्छ। सम्झ त, एक सिकारीले खेदाएको मृग कहाँसम्म भाग्न सक्छ? एउटाबाट बचे पनि अर्कोको फेला पर्नु त छँदैछ। तिमी आफै भन न, उसले एकबाट बचेकोमा खुसियाली मनाओस् कि अर्कोको फेला परेकोमा दुःख? मेरो मात्र होइन, यही निरीह मृगका जस्तै छन् धेरै नेपाली केटीहरूका समस्याहरू पनि। छोडिदेऊ दुःखका कुरा। दुःखहरू पनि हाम्रा आफन्तहरू जस्तै हुन् सुमन, खुसी भएको देख्न नसक्ने, हाम्रा चाहनामाथि धावा बोलिरहने। छोडिदेऊ चाहनाका कुरा पनि। चाहना त मलाई तिमीसँगै हुने थियो, त्यो पनि जीवनभर, तर भएन। तिमी मसँग छैनौ आज। तिमी हुनुपर्ने ठाउँमा एक बुढो मान्छे छ मसँग। म खुसी त छैन आज, तर दुखी पनि छैन। यतिमै खुसी छु, कुनै दिन हामी प्रेममा थियौँ। कति सुन्दर छ तिम्रो मन। इमेलको अन्तिममा तिमीले लेखेको थियौ नि, मान्छेहरू आफूले प्रेम गरेको वा मन पराएको मान्छे नपाएपछि ढान्छन्, हत्या गर्छन्, हर प्रकारले दुःख दिन्छन्। के तिनीहरूको मन हुन्न या प्रेम नै गर्दैनन्? म त मेरी अनुलाई फुलले समेत हान्न सक्दिनँ, दुख्छ जस्तो लाग्छ। म मेरी अनुको बेखुसी कसरी सहन सक्छु? कुनै दिन मैले माया गरेकी मान्छे हो। म चाहन्छु ऊ सधैँ खुसी होस्। यो पढेर म धेरै बेर रोएँ। सुमन, इमेलको अन्तिममा तिमीसँग यति अनुरोध गर्न चाहन्छु, बिहे गर तिमी पनि अब। तिमीसँग भएपछि अँध्यारो पनि उज्यालो जस्तै हुन्छ, दुःख पनि खुसी जस्तै। कसम, तिमीसँग बिहे गर्ने केटी खुब खुसी हुन्छ, साँच्चीकै भाग्यमानी ठान्ने छ आफूलाई। कोही बन्न कोही सकिनुपर्छ भन्ने सुनेकी थिएँ, हो पनि। तर म जीवनको नयाँ सुरुवातसँगै तिम्रो जीवनबाट सकिए पनि तिम्रो जीवनमा कोही आयो भने म आफू सकिएको होइन, पूर्ण भएको ठान्नेछु आफूलाई। यो निठुर समयले फेरि हाम्रो भेट गराउला या नगराउला थाहा छैन। भेट गराए पनि एक्लै अर्कालाई कसरी मुख देखाउने त्यो पनि थाहा छैन। झुक्किएर निठुर समयले कुनै दिन भेट गरायो भने तिमीले भने जस्तै कुन शब्दले सम्बोधन गर्ने एक्लै अर्कालाई त्यो पनि थाहा छैन। तर तिमीलाई भेटेर तिम्रो अँगालोमा धेरै बेर रोइरहन मन छ, खुब रोइरहन मन छ। म अरू केही चाहन्न, मेरो त भाग्यमै छैन। तर यति चाहन्छु, सबै सबै अनुहरूले सुमन जस्तै प्रेमी पाउन् र पाइरहन्। उही चाहेर पनि तिम्रो हुन नसकेकी अनु।